अन्त चिन्ता छैन, नाति पलाती खलाती पनि देखिहाल्यो।
एभ्रिवान, घाम पनि लाग्नु स्टार्ट भयो है। अन्त म चाहिँ अहिले छिटै उठेको, किनभने आज चाहिँ हो हाम्रो बेबीको लागि भात खिलाउने दिन। अनि खुसी लागिरहेको छ एकदमै। तर यति छिटो ठुलो हुन्छ भनेर चाहिँ अब हुन्छ नि, हेर्दा हेर्दै हेर्दा हेर्दै समय कति छिटो बितेको है, थाहै पाउँदैन रहेछ। अब हरेक मोमेन्ट क्याप्चर गरेर राख्छु भनेर सोच्छु होइन, भुलि पनि हाल्दो रहेछ। भुलिँदा भुलिँदा हेर्नु न, नानी यति छिटो ठुलो भएको थाहै हुँदैन। अन्त आजको दिनमा चाहिँ हामीले सोचेको थिएँ अलिक राम्रोसँगले सेलिब्रेसन गर्ने भनेर। धेरै धेरै इच्छाहरू थियो होइन, अब यस्तो गर्छु उस्तो गर्छु भात खिलाउने दिनमा भनेर चाहिँ धेरै हामीले प्लानिङ पनि गरेको थिएँ कि सबैजना फ्यामिलीहरूलाई बोलाउने अनि यता त्यता साथीभाइ सबैजना मिलेर चाहिँ अब मजाले नै मनाउने भनेर सोचेको थिएँ। तर अहिले चाहिँ फिलहाल अस्ति मैले लास्ट भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, मेरो मदर इन ल, मेरो सासु आमाको खुट्टा चाहिँ अलिकति घाउ भएको, न्यु मात्रै भएको थियो। अनि त्यो घाउ भएको कारणले गर्दाखेरि चाहिँ आमालाई सुगर, अब थाइरोइडहरू के के भएको कारणले गर्दाखेरि चाहिँ त्यो घाउ जाति नभएर चाहिँ इन्फेक्सन भएको थियो नि त। अनि त्यसले गर्दाखेरि धेरै डक्टरहरू पनि सिलगढीमा देखाएँ। अन्तखेरि त्यो डक्टरले अब राम्रो त राम्रै हुँदै थियो, तर 2 महिनामा पनि अब बेसी जाति पनि नहुने, बेसी नबढ्ने पनि के, जस्तोको त्यस्तै भएर चाहिँ जाति नभएको कारणले गर्दाखेरि चाहिँ आमाले चाहिँ आमाको दिदी हाम्रो बडी चाहिँ कालचिनीमा हुनुहुन्छ नि त एकजना, अनि उहाँकै घरमा बसेर चाहिँ ट्रिटमेन्ट गर्नुहुँदैछ। त्यहाँ चाहिँ एकजना डक्टर त त्यस्तो मलाई आइडिया छैन, त्यहाँ डक्टरलाई नै एकजना देखाउनु हुँदैछ। अन्त उसले चाहिँ डेलीको ड्रेसिङहरू गरेर त्यहीँनिर दबाई पानी दिनुहुँदो रहेछ। सानो फार्मेसी जस्तो छ अरे। अन्त कसले त्यहाँ भनेर चाहिँ सुन्नु भएको रहेछ। अन्त आमाले अब यत्रो त यहाँ ट्राई गरिसकेँ, अब उहाँ पनि देखाउँछु भन्नुभयो नि त। अन्तखेरि चाहिँ वहाँनिर बस्नुभएको अहिले झन्डै 1 मन्थ जस्तो हुन आँट्यो। अन्तखेरि ट्राभलिङहरू गर्नु सक्नु भएको छैन नि त। भले अब यो 4 घन्टाको बाटो हो, लिनु जानु आउनु केही छैन, तर अब गाडीमा यति लामो यसरी बस्नुपर्छ है, खुट्टाहरू झुन्डिन्छ, अन्त त्यो घाउ सुक्दै गरेको पनि फेरि फाटिन्छ। अन्त डक्टरले मना गर्नुभयो नि त हिँड्नु लागि। सो त्यही लागि चाहिँ आमा आउनु सक्नु भएन। अन्त आमा आउनु नसकेको कारणले गर्दाखेरि चाहिँ अन्त हामीले चाहिँ भात खुवाइ क्यान्सल गरिदियो, किनभने अब सबैजनालाई बोलाएर अब घरको मेन मान्छे छैन भने त अब हामीलाई कसैलाई त राम्रो लाग्दैन नि होइन। फेरि अब जाति भएपछि त पार्टी जहिले गर्दा पनि भइहाल्छ नि, जहिले मतलब अब नानीको छेवर आउँछ, नानीको बर्थडे आउँछ है, अब न्वारन पनि राम्रै गरिदिइहालेको थियो। अनि सो त्यही भएर चाहिँ अब रिग्रेट त छैन कि गर्नु पाएन भनेर, अब हेल्थ फर्स्ट हो नि त, त्यही भएर चाहिँ अब ठुलो पार्टी गरे पनि नगरे पनि है, नानीको लागि स्पेसल दिन हो नि त। सो त्यही भएर चाहिँ मैले हल्का डेकोरेसन चाहिँ गर्नेलाई चाहिँ मैले मेरो चिनाजाना भाइहरू छ नि त, डेकोरेसन चाहिँ गर्नु लागि चाहिँ मैले बोलाइदिएँ, किनभने अब पार्टी नगऱ्यो भन्दामै कहाँ सजावट पनि नगर्नु, मेन त नानीको लागि हो। सो त्यही भएर चाहिँ यहाँनिर हल्का यहाँ सजाएको छ राति। अब मेरो छोराले चाहिँ फुलहरू चाहिँ पुरा मन पराउँछ क्या, पुरा हेर्छ नि त। त्यही भएर चाहिँ मैले एकदमै ओरिजिनल फुल लाउनु नसकेँ, प्लास्टिककै फुलहरू मात्रै भए पनि सजाइदिएको छु है, एकदम सिम्पल, एकदम सिम्पल। अन्त यहाँनिर चाहिँ म बस्ने जग्गाहरू बनाउँछु अहिले। भाइको लागि ओरिजिनल फुल चाहिँ यहाँ मामले अस्ति यहाँ रोपेर जानुभएको छ क्या, यो ल्याएर, मामले ल्याएर अन्त यहाँ रोपिदिनु भएको छ, हेर्नु ल।
आले, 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 हुँदैन, हुँदैन। ला, एकपल्टै उक्काइहाल्यो।
यो फुल लगाइदिनु भएको छ नि। अन्त उसको आप्पाले चाहिँ यहाँ ल्याइदिनु भएको छ है।
त्यो झन् ओरिजिनल।
यो त पुरै फुलेको छ, लाइफ टाइम फुल्ने फुल।
उसलाई खुट्टा मजा आउँदो रहेछ।
यति छिटो ठुलो भयो मेरो छोरा है।
खुट्टा चिसो पार्दा त यसको पैतालो पोलेको जस्तो च्यापच्याप हुन्छ।
कस्तो डरलाग्दो पसिना आउँछ हो साथी हो, तपाईँहरूको पनि कस्तो एक्सपिरियन्स छ मलाई सेयर गर्नुहोस् होला। उसको त यस्तो बेसी पसिना आउँछ कि लिटरली च्याप च्याप हुन्छ कि। मैले त अस्ति डरले सोधेँ पनि डक्टरलाई, राम्रै हो भन्नुभयो, तर पनि हँसे ज्यादै पसिना आउँछ क्या उसको। हँसे ज्यादा। यहाँ हेर्नु ल, हाँस हेर्नु ल। सबै गरम भयो तिमीलाई? खै खै।
कति कति लागेको। ल बाई गरिदिनु, बाई बाई। अहिले हामी रेडी भएर देखाउँछु भन। बाई यता हौ, यता यता यता।
उता उता।
Bye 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 bye. यो चाहिँ के हो भाइको? अपुइ हेर्दैछ अङ्कललाई। मेमे पो त बाजे पछि बाजे। खाऊ खाऊ बेबी, खाऊ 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 खाऊ, आची आची आची, खाऊ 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 खाऊ। यस्तो त सक्दैन। ए खानु सक्छ यो? चालै त।
होइन, उयो मात्रै गर्नु।
ए
दुध मात्रै छ ल।
चामल छ पुरै डल्लै। ऊ चामल हो, डल्लै चामल हो नि।
चामल हो यो?
हजुर।
यो भात हो, खिर।
हजुर।
स्वाहा।
मिठो भयो छोरा।
मिठो
भयो नि, हेर न, मिठो भयो नि, हेर न। ए औँला पो ठुलो छ त है मामा। हुन्छ। के छ हेर्नु मामा? ए, लगाएँ, लगाएँ। मामा टिका गरे। लु, मामको तर्फबाटको माया अरे नि त।
माया, मेरो माया सुन मान्छे।
हिजै भेटाएको माया।
हो मेरो। अब मेरो सबै मैले देखिसकेँ। अब मामको मात्रै, मामलाई मात्रै छ अब। के गर्ने हो, कसो गर्ने हो, भगवान्ले कसरी लाने हो, गुरु रिम्पोछेले, त्यही मात्रै चिन्ता छ। अब मलाई चिन्ता छैन, मलाई चिन्ता छैन। नाति पलाती खलाती पनि देखिहालेँ।
Thank you माम। मामलाई छे लु अब।
खै छे, अँ।
छे, माम छे। यता मेमेलाई छे। लु, यता आसिङलाई छे। लु हे, मेरो र छोराको लुगा चाहिँ यो हो। मेरो चाहिँ तर पुरानै हो लुगा, किनभने यो चाहिँ मैले पहिल्यै बनाएको थिएँ नि त दिदीको बिहामा। उसले चाहिँ मानेकै छैन गरमले। देखाइदेऊ न त अन्त। यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न, सबै उभिएर देखाइदेऊ न त यहाँ। यता हेरेर देखाइदेऊ त। वा, हाँसिदेऊ न। हाँसी। अनि यहाँदेखि चाहिँ मैले आफै सजाएको है त नानीलाई ढेसिने एकछिन। मेरो छोरा रेडी भयो, रेडी भयो, रेडी भयो सबै। आमामा, राजालाई मेकअप हुँदैछ एकदम। आइसाला, आइसाला। छिटो, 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 छिटो।
यो हो?
कम चम्चा मात्रै चटाइदिनु न।
ल, ल, ल।
आम्बो, कत्रो हालेको?
ल, ल। आइसाला।
गरम भएछ नि त नानीलाई।
त्यो लुगाले?
साबी।
यता, यता, यता।
साबी।
ए, अस्ति पाएँ त भन।
अस्ति भर्खर दिएको त हौ।
पक्रिन्छ त, पक्रिन्छ त, उसले त फेरि पक्का ऊ। साबिकको हाई चेयरमा मान्यौ साबिक बस्नु। आउनु न, आङ्गी पनि आइपुग्नु भयो भर्खर। High by. आङ्गी माम। साबिक, छिटो, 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 यता, यता, यता। इन्द्राले। हजुर। लु, लु।
यता बाबु, सानो जति लगाइदिन्छु ल।
हुन्छ।
अपुइ, के भएको तिमी यस्तो नहो है सबै।
गाडी किन्नु ल।
ए, लु जाऊ। छिटो छिटो खाऊ, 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 खाऊ।
यसरी नै मेरो छोराको भात खिलाइ पनि कम्प्लिट भयो। होप तपाईँलाई राम्रो लाग्यो होला अनि मेरो छोरालाई धेरै धेरै आशीर्वाद दिनुहोस् होला। So thank you so much. Next भिडियोमा भेटौँला। Bye bye.